यदि तपाईंलाई लाग्छ कि हाम्रो समाज सभ्य छ भने यो भिडियोले तपाईंको त्यो भ्रम तोडिदिनेछ। आज हामी वादी महिलाहरूको खोसिएको अस्मिता र नथियाभित्र लुकेको वास्तविक कथाको चिरफार गर्दैछौं। सरस्वती प्रतीक्षाद्वारा लिखित नाथिया नेपाली साहित्यको एक अत्यन्तै शक्तिशाली, यथार्थपरक र मार्मिक उपन्यास हो, जसले सुदूरपश्चिम नेपालको वादी समुदायका महिलाहरूले भोग्नु परेको अकल्पनीय पीडा, सीमान्तीकृत जीवन र सामाजिक वञ्चितीकरणको कहाली लाग्दो चित्र प्रस्तुत गर्दछ। विक्रम सम्वत 2036 देखि 2046 सालको एक दशकको कालखण्डलाई मुख्य आधार बनाएर लेखिएको यस उपन्यासले ऐतिहासिक रूपमा कला, संगीत र नृत्यका माध्यमबाट तत्कालीन राणाहरू र ठकुरी शासकहरूको मनोरञ्जन गर्ने वादी समुदाय कसरी समयको अन्तरालसँगै राज्यको चरम उपेक्षा र गरिबीका कारण देह व्यापार जस्तो दलदलमा फस्न बाध्य भयो भन्ने विषयको गहिरो चिरफार गरेको छ। नाथिया शब्द आफैमा एउटा बिम्ब हो। एकातिर यसले महिलाहरूले नाकमा लगाउने सौन्दर्यको प्रतीकलाई जनाउँछ भने अर्कोतिर यसले वादी किशोरीहरूको कौमार्य भङ्ग गर्ने र उनीहरूलाई औपचारिक रूपमा वेश्यावृत्तिमा प्रवेश गराउने क्रूर परम्परागत अनुष्ठानलाई संकेत गर्दछ। उपन्यासले सुदूरपश्चिमका दाङ, कैलाली, कञ्चनपुर लगायतका क्षेत्रहरूमा रहेका वादी बस्तीहरूको कहाली लाग्दो यथार्थलाई जस्ताको तस्तै उतारेको छ। राज्य सत्ता परिवर्तन हुँदै जाँदा र शासकहरूका शौकहरू बदलिँदै जाँदा हिजोका कलाकारहरू कसरी आजका यौनकर्मीमा रूपान्तरण गरिए र उनीहरूको कलाको अवमूल्यन गर्दै कसरी उनीहरूको शरीरलाई मात्र किनबेचको वस्तु बनाइयो भन्ने ऐतिहासिक अन्यायको नाङ्गो सत्यलाई यसले उजागर गरेको छ। लेखिकाले लामो समयसम्म वादी बस्तीमै पुगेर उनीहरूको आँसु र पसिनालाई नजिकबाट महसुस गरेर संकलन गरेका तथ्यहरूमा आधारित यस कृतिले नेपाली समाजको कथित उच्च जातीय अहंकार र राज्य संयन्त्रको मौनताले एउटा सिंगो समुदायलाई कसरी पुस्तौं पुस्तासम्म दासत्व र यौन शोषणको अँध्यारो सुरुङमा धकेलिदियो भन्ने कुरालाई अत्यन्तै सूक्ष्म र विस्तृत रूपमा व्याख्या गरेको छ। यसले नेपाली समाजको अनुहारमा लागेको छुवाछुत र विभेदको कालो दागलाई साहित्यको ऐना मार्फत छर्लङ्ग देखाउँदै पाठकलाई गहिरो आत्ममूल्याङ्कन गर्न बाध्य बनाउँछ।
उपन्यासकी मुख्य पात्र श्यामली र अन्य वादी महिलाहरूको जीवनकथा, उनीहरूको मनोविज्ञान र उनीहरूले भोगेका शोषणको चक्र मार्फत लेखिकाले पितृसत्तात्मक समाजको चरम पाखण्डलाई नङ्ग्याएकी छन्। श्यामली एउटी यस्ती पात्र हुन् जसको मृत्युमा सामान्य जीवन जिउने, प्रेम गर्ने र एउटा सुन्दर परिवार बसाल्ने सपना छ, तर समाजको कठोर नियम र उसको जन्मिएको जातले उसको त्यो सपनालाई कहिले पूरा हुन दिँदैन। वादी महिलाहरूको शरीरलाई उच्च जातिका पुरुषहरू, ठकुरीहरू, साहुकारहरू, प्रहरी प्रशासकहरू र समाजका प्रतिष्ठित भनिने व्यक्तिहरूले रातको अन्ध्यारोमा उपभोग गर्छन्, तर उज्यालो भएपछि तिनै पुरुषहरू वादीको छोइछिटो हाल्छन् र उनीहरूलाई अछुतको व्यवहार गर्छन्। यो दोहोरो मापदण्ड र नैतिक पतनको चित्रणले उपन्यासलाई थप मार्मिक बनाएको छ। पुरुषहरूले शारीरिक तिर्खा मेटाउन उनीहरूलाई प्रयोग गर्छन्, झुटा प्रेमका आश्वासनहरू दिन्छन्, तर जब विवाह र सामाजिक स्वीकार्यताको कुरा आउँछ तब उनीहरू वादी महिलाहरूलाई तिरस्कार गरेर भाग्छन्। यस उपन्यासले महिलाहरूभित्रको मनोवैज्ञानिक द्वन्द्व, उनीहरूको असहायपन र बारम्बार धोका खाँदा पनि बाँच्नकै लागि फेरि तिनै शोषकहरूलाई स्वागत गर्नुपर्ने बाध्यात्मक परिस्थितिको अत्यन्तै कारुणिक चित्रण गरेको छ। श्यामली जस्ता पात्रहरू केवल एक व्यक्ति मात्र नभएर सम्पूर्ण वादी समुदायका महिलाहरूको सामूहिक पीडा, उनीहरूको खोसिएको अस्मिता र लुटिएको भविष्यका प्रतिनिधि हुन् भन्ने कुरालाई लेखिकाले अत्यन्तै प्रभावकारी ढङ्गले प्रस्तुत गरेकी छन्। यस उपन्यासको सबैभन्दा गम्भीर, हृदयविदारक र राजनीतिक रूपमा महत्त्वपूर्ण पक्ष भनेको वादी महिलाहरूले जन्माएका सन्तानहरूको पहिचानको संकट, राज्यविहीनता र मातृत्वको असह्य पीडा हो।
वादी बस्तीमा जन्मिएका धेरै बालबालिकाहरूका बाबुहरू को हुन् भन्ने कुरा कि त अज्ञात हुन्छ कि त ती बाबुहरू, जो अक्सर उच्च जातिका हुन्छन्, आफ्नो रगतलाई स्वीकार गर्न तयार हुँदैनन्। फलस्वरूप ती बालबालिकाहरूले कहिल्यै नागरिकता पाउँदैनन्, जसले गर्दा उनीहरू शिक्षा, स्वास्थ्य, रोजगारी र राज्यले दिने हरेक सेवा सुविधाबाट वञ्चित हुन पुग्छन्। एउटी आमाका लागि आफ्नो सन्तानले समाजमा बाबुको नाम नपाएर भोग्नु परेको अपमान र वेश्याको छोराछोरी भनेर खप्नु परेको गालीभन्दा ठूलो पीडा अरू केही हुँदैन। नाथियाले यो मातृत्वको संकटलाई अत्यन्तै संवेदनशील रूपमा उठाएको छ। वादी आमाहरू जो आफै नरकको जिन्दगी बाँचिरहेका छन्, उनीहरू चाहन्छन् कि कम्तीमा आफ्ना छोराछोरीहरूले यो दलदलबाट मुक्ति पाउन्, तर नागरिकताको अभाव र समाजको तिरस्कारले गर्दा ती सन्तानहरू पनि अन्ततः त्यही अँध्यारो गल्लीमा फर्किन बाध्य हुन्छन्। छोरीहरू हुर्केपछि फेरि त्यही आमाको पेशा अँगाल्न बाध्य हुनु र आमाले आफ्नै अगाडि छोरीको नथिया फुकालिएको जस्तो अमानवीय र विदारक दृश्यले नेपाली राज्य सत्ताको पितृसत्तात्मक कानून र नागरिकता सम्बन्धी विभेदकारी नीतिलाई कडा चुनौती दिएको छ। आमाको नामबाट नागरिकता प्राप्त गर्ने कानूनी अधिकारको वकालात हुनुभन्दा धेरै अघिको समयको यो कथाले पहिचान बिनाको मानिसको जीवन कति कष्टकर हुन्छ र राज्यले कसरी एउटा सीमान्त समुदायलाई योजनाबद्ध रूपमा अराष्ट्रियकरण गरिरहेको छ भन्ने गम्भीर प्रश्न खडा गरेको छ, जसले उपन्यासलाई केवल एउटा सामाजिक कथाबाट माथि उठाएर एउटा शक्तिशाली राजनीतिक दस्तावेजमा परिणत गरिदिएको छ। नाथियाको साहित्यिक यथार्थवाद, यसको भाषिक संरचना र लेखिकाको प्रस्तुति शैलीले नेपाली साहित्यमा स्थापित परम्परागत, अभिजात्य र काठमाडौँ केन्द्रित सौन्दर्यशास्त्रलाई पूर्ण रूपमा भत्काउँदै सीमान्तकृत वर्गको आफ्नै कच्चा, खस्रो र जीवन्त भाषालाई मूलधारको साहित्यमा शक्तिशाली रूपमा स्थापित गरेको छ। सरस्वती प्रतीक्षाले वादी समुदायको वास्तविक जीवनलाई उतार्न उनीहरूकै स्थानीय सुदूर पश्चिमेली भाषिक लवज, उखान टुक्का र झर्रो शब्दहरूको प्रयोग गरेकी छिन्। उपन्यासमा प्रयोग भएका कतिपय शब्दहरू कथित सभ्य समाजका लागि अश्लील वा असभ्य लाग्न सक्छन्, तर ती शब्दहरू नै वादी समुदायले भोगेको वास्तविक हिंसा, दुर्व्यवहार र उनीहरूमाथिको भाषिक अतिक्रमणका प्रमाण हुन्। शोषकहरूले उनीहरूलाई प्रयोग गर्ने गाली र तिरस्कारका शब्दहरूलाई जस्ताको तस्तै नराखिकन त्यस समुदायको वास्तविक पीडाको गहिराई नाप्न सकिँदैन भन्ने लेखिकाको अडान स्पष्ट देखिन्छ। यही भाषिक यथार्थवादका कारण यस उपन्यास विरुद्ध सर्वोच्च अदालतमा मुद्दा समेत दायर भएको थियो, जहाँ केही व्यक्तिहरूले उपन्यासमा प्रयोग भएका शब्दहरूले वादी समुदायको मान मर्दन गरेको आरोप लगाएका थिए। तर अदालतले लेखिकाको सिर्जनात्मक स्वतन्त्रताको रक्षा गर्दै समाजको ऐना देखाउन यथार्थपरक भाषाको प्रयोग हुनुलाई स्वाभाविक मान्दै ऐतिहासिक फैसला सुनायो। यसले के प्रमाणित गर्छ भने साहित्यले केवल सुन्दरताको मात्र गीत गाउँदैन, यसले समाजको पीप जमेको घाउलाई चिरेर देखाउने साहस पनि राख्नुपर्छ। लेखिकाले कुनै पनि प्रकारको कृत्रिम लेपन नलगाइकन सत्यलाई त्यसको सबैभन्दा कुरूप र नग्न रूपमा प्रस्तुत गरेर नेपाली आख्यानको क्षेत्रमा रियलिजम यानि यथार्थवादको एउटा नयाँ र साहसी मानक तयार गरेकी छिन्। समग्रमा भन्नुपर्दा नाथिया नेपाली साहित्यको इतिहासमा एउटा कोशे ढुङ्गा हो, जसले साहित्यिक वृत्तदेखि लिएर कानूनी र राजनीतिक वृत्तसम्म गहिरो प्रभाव छाड्न सफल भएको छ। विक्रम सम्वत 2074 सन् 2018मा प्रकाशित यस उपन्यासले प्रतिष्ठित मदन पुरस्कारको छोटो सूचीमा पर्नुका साथै 2075 सालको पहिचान पुरस्कार समेत प्राप्त गर्नुले यसको साहित्यिक र सामाजिक महत्त्वलाई झल्काउँछ। यसले दशकौंदेखि आवाजविहीन बनाइएका वादी महिलाहरूलाई साहित्यको माध्यमबाट शक्तिशाली आवाज प्रदान गरेको छ।
यस उपन्यासको सबैभन्दा ठूलो सफलता भनेको यसले पाठकहरूमा जगाउने चरम बेचैनी र आत्मग्लानी हो। यसले हामीलाई हाम्रो समाजको त्यो अँध्यारो कुनातिर हेर्न बाध्य बनाउँछ, जसलाई हामीले सधैँ नजरअन्दाज गर्दै आएका थियौं। नाथियाले वादी आन्दोलनलाई राष्ट्रिय स्तरमा बौद्धिक विमर्शको विषय बनाउन महत्त्वपूर्ण भूमिका खेलेको छ र दलित तथा सीमान्तकृत समुदायको साहित्यलाई हेर्ने दृष्टिकोणमा क्रान्तिकारी परिवर्तन ल्याएको छ। सरस्वती प्रतीक्षाले एउटा यस्तो कालजयी कृति सिर्जना गरेकी छिन्, जसले आउने कैयौं पुस्तासम्म नेपाली समाजलाई विभेद, शोषण र असमानताको विरुद्धमा प्रश्न सोध्न र न्यायको पक्षमा उभिन निरन्तर झकझकाइरहनेछ। यो केवल एउटा पढिने पुस्तक मात्र नभएर भुइँ मान्छेहरूको आँसुले लेखिएको एउटा जीवन्त इतिहास हो, जसको अस्तित्व नेपाली साहित्यमा सधैँ अजर र अमर रहनेछ। नाथियाले सुदूरपश्चिमको वादी समुदायको पीडा त देखायो, तर हाम्रो समाजको अर्को कहाली लाग्दो यथार्थ बुझ्न अमर न्यौपानेको सेतो धरतीको सारांश पनि हेर्नै पर्छ। स्क्रिनमा देखिएको भिडियोमा क्लिक गर्नुहोस्, म तपाईंलाई त्यहीँ भेट्नेछु। नाथियाको यो डिप रिडपछि तपाईंको मनमा कस्तो महसुस भइरहेको छ? के हाम्रो समाज आज पनि साँच्चै परिवर्तन भएको छ त? तल कमेन्टमा आफ्नो विचार लेख्नुहोस्। च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।